2046 सालको राजनीतिक परिवर्तनपछि विभिन्न राजनीतिक दलका प्रभावकारी नेताहरू नै भ्रष्टाचार, अपचलन, राजधानी दुरुपयोग, व्यक्ति हत्या लगायत गम्भीर फौजदारी अभियोगमा जेल गएका छन्। को को नेताहरू रहेका छन् त जेल जानीमा? बालकृष्ण खाँड। पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा वैशाख 27 गते उनकै निवासबाट पक्राउ परेका थिए। उच्च अदालत पाटनको आदेशमा 7 महिनापछि 29 गते 30 लाख धरौटीमा रिहा भएका थिए। शरणार्थी प्रकरणमा राज्य विरुद्धको अपराध, सङ्गठित अपराध, किर्ते र ठगी गरी 4 कसुरमा जिल्ला अदालत काठमाडौँमा खाँड सहितका आरोपित विरुद्ध जेठ 10 गते मुद्दा दायर भएको थियो। उनीहरू विरुद्धको मुद्दा अझै पनि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन नै छ। विजय कुमार गच्छेदार। 2048को आम निर्वाचनदेखि 2074को सङ्घीय निर्वाचन लगातार जितेका विजय कुमार गच्छेदार काङ्ग्रेसबाट सबैभन्दा बढी अवसर पाउने नेतामा गनिन्छन्। गच्छेदार अहिले बालुवाटारको सरकारी जग्गा ललित निवास घोटालामा प्रकरणमा मुद्दा खेपिरहेका छन्। उनीमाथि 2046 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा 9 करोड 65 लाख भ्रष्टाचार गरेको आरोप लागेको थियो। सोही आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघमा गच्छेदारसहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएपछि फरार रहेका उनी 2075मा शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि अदालत समक्ष गच्छेदारले आत्मसमर्पण गरेका थिए। 10 लाख धरौटी बुझाएर रिहा भएका उनको मुद्दा अहिले अदालतमा विचाराधीन नै छ। गोविन्दराज जोशी। गत साउन 13 गते पूर्व मन्त्री गोविन्दराज जोशीलाई सर्वोच्च अदालतले भ्रष्टाचारको ठहर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 सालमा जोशी विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सर्वोच्चले जोशीको हकमा 69 लाख 15 हजार जरिवाना र 9 महिना कैदको फैसला सुनाएको थियो। जोशीले भने फागुन 2069मा सर्वोच्चमा पुनरावेदन दिएका थिए। काङ्ग्रेसबाट राजनीतिमा सक्रिय रहेका उनले पनि पटक पटक मन्त्री बन्ने अवसर पाएका थिए। मोहम्मद अफ्ताब आलम। 12 वर्ष अघि रौतहटमा 11 जना व्यक्तिको हत्या आरोपमा पक्राउ परेका काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलम अहिले जेलमै छन्। 2064 साल चैत 27 गते रौतहटको फरदबम गाउँमा बम विस्फोट भएको थियो। विस्फोटमा परी घाइते भएका 11 जना घाइतेलाई आलमकै निर्देशनमा इट्टा भट्टामा जलाएर मारेको घाइते मध्येका 2 जनाले प्रहरीमा उजुरी दिएपछि 2076 असोज 27 गते आलमकै उनकै निवासबाट पक्राउ गरेको थियो। कृष्णबहादुर महरा। पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा बलात्कार र सुन प्रकरणमा दुई पटक पक्राउ परेका थिए। बहालवाला सभामुख रहेकै बेला संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीलाई बलात्कार गरेको उजुरीपछि 2076 साल असोज 19 गते पक्राउ परेका थिए। उनलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। पुस 3 गते पाटन उच्च अदालतले जिल्ला अदालतकै आदेशलाई सदर गरी पूर्वपक्षमा राखेर अनुसन्धान गर्ने आदेश दिएको थियो। 2076 फागुन 5 गते जिल्ला अदालतले सफाई दिएपछि महरा रिहा भएका थिए। 2078 साउन 12 गते उच्च अदालतले पनि उनलाई सफाई दिएको थियो। बलात्कार मुद्दामा सफाई पाए पनि इलेक्ट्रोनिक चुरोट मार्फत 9 किलो सुन तस्करी प्रकरणमा महरा फेरि पक्राउ परेका थिए। 5 दिन प्रहरी हिरासतमा बसेका उनी 2080 चैत 9 गते हाजिर जमानीमा छुटेका थिए। सोही प्रकरणमा उनका छोरा राहुल पूर्वपक्षका लागि थुनामा रहेका छन्। सभामुख हुँदा गम्भीर अपराधमा मुछिएसँगै राजनीतिमा उनको निरन्तर ओह्रालो यात्रा देखिन्छ।
यी सबै नेताले बारम्बार अवसर पाए, तर यी सबै नेताले देशलाई लुट्ने काम मात्र गरे। अन्तिममा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।